गर्दै अगाडि बढ्ने भन्ने यसको चाहिँ प्रमुख उद्देश्य नै हो। यसको पहिलो न्वारन पनि हामीले तनुमै गऱ्यौँ। तनुमा गर्नुको यसको औचित्य कहाँ हो, किन हो भन्ने सन्दर्भमा चाहिँ यसको प्याटर्न राइट, जसरी हामीले हिजोसम्म सेलरोटी खायौँ, हामीले तपाईँले पनि हेर्नुभयो, बुझ्नुभयो, सेलरोटी भन्ने बित्तिकै गुरुङ र मगरसँग सम्बन्धित हो कि भन्ने हाम्रो बुझाइ थियो। तर यसको प्याटर्न राइट चाहिँ भुटानमा रहेछ। आज भुटानको सांस्कृतिक मन्त्रालयमा तपाईँले जाने हो भने हामीले खाने सेलरोटीको प्याटर्न राइट कहाँ हो त भन्दाखेरि यसको त भुटानमा रहेछ। हामीले त्यहाँबाट पाठ सिक्यौँ। त्यस कारणले हिजो हामीले मौखिक रूपमा कोहरा हाम्रो हो, कोहरा मगरको अथवा कोहरा गुरुङको, कोहरा अलिअलि दरै अरू जातिको पनि हुन् भन्ने कुरा हामीले भन्दै आयौँ। तर यसको प्याटर्न राइटलाई जबसम्म हामीले दर्ज गर्न हामी सफल हुँदैन तबसम्म चाहिँ यो मौखिक रूपमा पनि मात्र नहुँदो रहेछ। यसलाई हामीले लिखित रूपमा रिटर्न प्याटर्न राइट सहितको सांस्कृतिक मन्त्रालयमा दर्ज गर्ने र तपाईँको एउटा युनेस्कोमा दर्ज गर्ने र अन्तिममा हाम्रो यसको गन्तव्य र यसको उद्देश्य भनेको यसको लक्ष्य चाहिँ हाम्रो चाहिँ गिनिज बुकमा चाहिँ मौलिक कोहरा भनेको मगरको हो र मगरको पनि तपाईँको यो गण्डकी प्रदेशमा रहने हो, गण्डकी प्रदेशको पनि तनहुँ हो र तनहुँको पनि यसको उद्गम स्थल कहाँनिर हो त ऋषिङ हो। यसको हिजोको उद्गम, यसको जन्मभूमि, कोहराको जन्मभूमि चाहिँ तपाईँको ऋषिङ हो भन्नको निम्ति नै हामीले यो ऋषिङको एक नम्बरको विशेष गरी हामीले झापुटारमा भौतिक उपस्थिति सहित हामीले कुनै पनि तपाईँको चाहिँ के अरे क्यासेट प्रयोग नगरिकन नितान्तै यसको उद्घाटनै हामीले तपाईँको चाहिँ यसको उद्घाटनको प्रक्रिया नै हामीले दिपबत्ती बालेर होइन, यसको उद्घाटनको शैली नै हामीले कोहरा तपाईँको चाहिँ खैँजाडी बजाएर नानीहरूलाई तपाईँको हिजोको चाहिँ कसरी नाच्ने, कति नाच्ने, किन ननाच्ने, कहिले नाच्ने, यसको चाहिँ तपाईँको फिचर के हो भन्ने तपाईँको चाहिँ सुगन्धसहित यसको विशेषतासहित हामीले तपाईँको चाहिँ भौतिक रूपमा उभ्याएर नचाएर उद्घाटन गर्ने हाम्रो कार्यक्रमको प्रक्रिया हामीले यसरी गरेका छौँ। पहिलो विषय। दोस्रो विषय को मौलिक कोहराको तपाईँको उद्गम स्थान नै गण्डकी प्रदेश हो भने गण्डकी प्रदेशको प्रमुखलाई किन नबोलाउने? हामीले अहिले हाम्रो आवश्यकता पिएम भन्दा पनि हाम्रो सिएम हो। त्यस कारणले हामीले गण्डकी प्रदेशको मुख्यमन्त्रीज्यूलाई हामीले यो कार्यक्रममा प्रमुख पाहुनाको रूपमा बोलाएर गण्डकी प्रदेशमा यो कोहरा भनेको गण्डकी प्रदेशको एउटा तपाईँको प्रोपर्टी हो, सम्पत्ति हो, सभ्यता हो, यसको पहिचान हो, यसको आइडेन्टिटी हो, यसको सिभिलाइजेसन हो, सभ्यता हो। यसलाई दर्ज गर्नको निम्ति गण्डकी प्रदेशबाट प्रक्रियाको रूपमा अगाडि बढाउने र तनहुँ जिल्लाको तपाईँको ऋषिङ नै यसको उद्गम स्थल, यसको मूल घर हो। कोहराको मूल घर नै तपाईँको चाहिँ ऋषिङ हो, ऋषिङको माटो हो, ऋषिङको भूगोल हो भन्ने हामीले यो चाहिँ हिस्टोरिकली तपाईँको चिजलाई हामीले रिभाइभ गर्नको निम्ति चाहिँ यो कार्यक्रम हामीले गरे हो। हामी झोर्लेहरूको विशेष गरी हामी अहिले झोर्ले भनिरहेको छौँ। झोर्ले जेदौ भन्ने बित्तिकै, यो जेदौ भन्ने बित्तिकै तपाईँको हामी उतातिर रोल्पा रुकुमतिर जेदौ भन्ने हुन्छ। अझै हामी कर्णालीतिर जाने हो भने हामी सिमिङ्गे पाउ भन्छ झोर्लेलाई हामी। त्यसैले यो विशेष गरी सिमिङ्गे पाउहरूको भन्दा पनि विशेष गरी तपाईँको जेदौहरूको भन्दा पनि हामी झोर्लेहरूसँग सम्बन्धित तपाईँको यो के हो त हामीले कोहरा हो। जस्तै हामी भुङ्गे पूजा हुन्छ, रुकुम रोल्पातिर गयो भने हामी त भुङ्गे पूजा हुन्छ, त्यहाँको नाचहरू अलिक फरक छ। त्यस कारणले हामीले यो कोहरालाई विशेष गरी तपाईँको चाहिँ तनहुँ जिल्ला मात्र नभइकन एउटा टुरिज्म दुईवटा जामर, एउटा हामीले टुरिज्मलाई यसलाई हामीले कसरी जोड्न सकिन्छ, पर्यटकीय हिसाबले तपाईँको हाम्रो अर्थतन्त्रको हिसाबले हाम्रो मौलिक कोहरालाई हामीले अर्थतन्त्रमा कसरी हामीले कन्भर्ट गर्ने बिस्तारै हामीले जसरी तपाईँको यहाँ विदेशीहरू यहाँ आउने क्रममा मौलिक कोहरा हेर्ने हो भने हामी ऋषिङमा लैजाने हो। मौलिक कोहरा हेर्नको निम्ति हामीले दमौलीको कुनै स्टेजमा होइन, मौलिक कोहरा हेर्ने हो भने कोहराको तपाईँको हिजोको सभ्यता र पहिचानै हेर्ने हो भने ऋषिङमा लैजाने र नितान्त त्यहाँको भूगोलमा लगेर त्यसको चाहिँ शैलीहरू सभ्यताहरू चाहिँ हामीले त्यहाँ प्रदर्शन गरेर यसलाई एउटा तपाईँको चाहिँ अर्थतन्त्रको रूपमा चाहिँ विकसित गर्दै लैजाने हाम्रो एउटा चाहिँ टुरिज्मको हिसाबले पनि। अब जसरी बुद्धिज्म भनिन्छ, बुद्धिज्म भन्ने बित्तिकै तपाईँ यो फरक विषय हो, यो चाहिँ, तर विशेष गरी हाम्रो टुरिज्मसँग चाहिँ हामीले यसलाई कोहराले जोडेर अगाडि बढाउने भन्ने हाम्रो यहाँनिरको सान्दर्भिकता नै हो। त्यस कारण कुनै पनि कार्यक्रम सम्पन्न गर्नको निम्ति विशेष गरी त्यसको व्यवस्थापकीय पक्ष, त्यसको तपाईँको सहभागिता पक्ष र आर्थिक पक्ष, तिनवटा चिजलाई विशेष गरी तपाईँको कार्यक्रम सम्पन्नको प्रमुख ध्येयको रूपमा हेरिन्छ, बुझिन्छ। त्यस कारण हामी सहभागिताको हिसाबले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको मगर विदहरूलाई पुरै जसले समाजशास्त्र बुझेको छ, जसले मानवशास्त्र बुझेको छ, समाजशास्त्र र मानवशास्त्र बुझ्ने हाम्रा चाहिँ विज्ञहरूलाई, जस्तै डाक्टर विष्णु सिंजाली मगर, जसले मगर भाषामा उहाँले पिएचडी गर्नुभएको छ।
त्रिभुवन युनिभर्सिटीको जो उपकुलपति हुनुभयो डाक्टर के भन्नुभयो केशरजङ बराल, जस्तो हाम्रो 22 जना भन्दा बढी समाजशास्त्र र मानवशास्त्रमा जसले सोसियोलोजी र तपाईँको एन्थ्रोपोलोजीमा तपाईँको चाहिँ पिएचडी गर्नुभएको छ, त्यस्ता खालको मगर विज्ञहरूलाई हामी यहाँ बोलाएर उहाँहरूको कार्यपत्र पेश हुन्छ। हाम्रो मगर विद्यार्थी अझ यही हुनुहुन्छ। मगर विद्यार्थी तनुले पनि यसको तपाईँको कौराको तपाईँको यसको चाहिँ कन्क्रिट पेपर के हो भने हामीले कार्यपत्र चाहिँ हामीले पेपरबाट हामीले पेश गरिन्छ। र हाम्रो डाक्टर साहबहरूबाट जसले समाजशास्त्र र मानवशास्त्र र मगरको अक्कल लिपि, मगरको पहिचानको बारेमा उहाँले पिएचडी गर्नुभएको छ, ती 22 जनाभन्दा बढी मगर पिएचडी होल्डरहरू हामीले यहाँ बोलाएर हाम्रो कार्यपत्र हामीले पेश गरिन्छ। त्यस कारण हामीले पूर्व बेसीदेखि पश्चिम महाकालीसम्मका सबै मगरहरूले सहभागिता गर्ने र सबै तपाईँको अहिले रहेको तपाईँको हाम्रो तनहुँ जिल्लाको जो माननीय ज्यूहरू हुन्छ, अहिलेको जो माननीय जो अहिलेको अर्थमन्त्रीहरू जो तपाईँको स्वर्णिमहरू हुन्छ, सबैलाई हामीले बोलाएर यो मौलिक कोरा चाहिँ हामी नवीन ढङ्गबाट 2083 सालबाट यसलाई नवीन ढङ्ग र नवीन शैलीबाट अगाडि बढाएर यो कोरालाई एउटा तपाईँको विश्वव्यापी रूपमा ग्लोबलाइजेसन गराउने हाम्रो मेन उद्देश्य थियो। यसलाई हामीले नितान्त भूगोल बेसभन्दा पनि गुगल बेस बनाएर यसलाई हामीले ग्लोबलाइजेसन रूपमा हामीले कसरी हाम्रो यो कोरालाई चिनाउन सकिन्छ। कोरा नै मगरको हो, कोरा नै मगरसँग सम्बन्धित, यसको त कोरा मगरहरूको रगत रगतमा छ, कोरा मगरहरूको तपाईँको ढुकढुकीमा छ। कोरा भनेको मगरको हो भने हामीले तथ्यगत रूपमा र लोजिक ढङ्गबाट पुष्टि गर्नको निम्ति प्रमाणित गरेर तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ प्रक्रिया अगाडि बढ्नको निम्ति यो मौलिक कोराको प्रमुख यसको कन्भेन्सन, यसको सम्मेलन हो। त्यस कारण यो सम्मेलन भन्ने बित्तिकै चाहिँ हाम्रो चाहिँ विज्ञहरूले प्रस्तुत गर्ने र यसको तपाईँको लोजिकसहित इतिहासको तथ्यसहित तपाईँको यो कार्यक्रम प्रदर्शन गर्ने भएको हिसाबले सम्पूर्ण पत्रकारजीहरूले आजबाट नै जो हाम्रो वैशाखको तपाईँको 2083 को 4 गते र 5 गतेबाट हामीले यसको चाहिँ जुन न्वारन गर्ने पहिलो दोस्रो न्वारन, पहिलो न्वारन हामीले सामान्य चाहिँ उद्घाटन गरे। यसलाई व्यवस्थित सहित सबै लिखित हिसाबले, लिखित दृष्टिकोणबाट, तपाईँको चाहिँ यसको क्षेत्रगत दृष्टिकोणबाट, भौगोलिक दृष्टिकोणबाट यसलाई तपाईँको अझै तपाईँको चाहिँ वैज्ञानिक गर्नको निम्ति यो हाम्रो एउटा पहिलो कदम हो। यसमा तपाईँको महत्त्वपूर्ण भूमिका हिजो पनि थियो, आज पनि रहनेछ, भोलि पनि रहनेछ। तपाईँहरूको जुन खालको भूमिका, पत्रकारज्यूहरूको भूमिका अत्यन्तै महत्त्वपूर्ण रहने अपेक्षासहित तपाईँहरू जो जो यहाँ आउनुभयो त्यसको निम्ति हार्दिक धन्यवाद गर्दै मैले छोटो भनाइ यहाँ गर्न चाहन्छु। जय मौलिक कोरा, धन्यवाद।